फेसबुकलाई नेपालमा दर्ता हुनका लागि 7 दिनको अन्तिम मौका दिइयो। सञ्चार मन्त्रीको प्रश्न, हाम्रो पैसा लुट्ने, कर चाहिँ नतिर्ने। सिंहदरबार प्रवेश पास नदिएपछि भाँडियो शिक्षक सरकार वार्ता। प्रधानमन्त्री ओली भन्छन्, लोकतन्त्रमा रचनात्मक आलोचना होस्, समाजलाई बाँड्ने खालको होइन। राजसंस्थाको कुरा गर्नु लोकतन्त्रको विरोध नभएको राजेन्द्र लिङ्गदेनको भनाई। सुनिता डङ्गोललाई हर्क साम्पाङको कटाक्ष, तपाईँको पार्टीले यस्तो स्टन्ट गरेको भए न म आउँथे न बालेन शाह। प्रचण्डलाई बारबाकी रोशनी आमाको चिनो, भेडाको उनको हाफकोट, नारायण काजीलाई राडी, अमेरिकी राजदूतबाट सम्मान। मुलुकमा अराजकता र अस्थिरता चाहने शक्तिहरूले नेपाली समाजलाई अस्थिर बनाउन खोजिरहेको गोकर्णराज विष्टको भनाई। सरकारी अस्पतालमा ओपीडी सेवा ठप्प, बिरामी अलपत्र। सरकार परिवर्तनको कुराले आरजु राणा छक्क, प्रधानमन्त्री र काङ्ग्रेस सभापति बीच कुराकानी। देउवा भन्छन्, गठबन्धनमा केही भएको छैन, सरकार टिक्छ। रासोपाले भन्यो, एमाले काङ्ग्रेस मिल्दा देश झन बिग्रियो। बागमती प्रदेशमा बजेटको आकार घटाउने तयारी, 14वटा मन्त्रालयहरूलाई 55 अर्ब सिलिङ तोकियो र पाकिस्तानीहरूलाई तत्काल देश निकाला गर्न भारतीय गृहमन्त्रीको निर्देशन, दुई आतंककारीका घर ध्वस्त। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। सरकारले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप जस्ता सामाजिक सञ्जालको मातृसंस्था मेटालाई नेपालमा दर्ता हुनका लागि अन्तिम मौका दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अब 7 दिनभित्र दर्ता नभएमा नेपालमा फेसबुकमाथि प्रतिबन्ध लगाइने बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले फेसबुक, ट्विटर जस्ता कम्पनीले नेपाललाई अटेर गरेको र हेपेको बताएका छन्। उनले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको जानकारी गराउँदै 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। मन्त्री गुरुङले भने, हामीले 3 पटक भन्यौं दर्ता हुन आऊ करतिर भनेर, तर उनीहरूले हामीलाई टेरेका छैनन्। फेसबुकले हाम्रो पैसा अवैध ढङ्गले लग्यो तर नेपालको कानुन मानेन। मेटालाई अब 7 दिनभन्दा बढी दिन्नौ। हामीले उनीहरूलाई खोज्दै हिँड्यौँ, नेपालभन्दा ठुलो रे उनीहरूको घमण्ड के रहेछ भने नेपालको जीडीपी कति हुन्छ र मुलुकको स्वाधीनता पैसामा जोडिँदैन, उनले भनेका छन्। नेपालमा चल्ने हो भने दर्ता भएर कर तिर्नुपर्छ, नत्र प्रतिबन्ध लाग्छ। मन्त्री गुरुङले नेपालबाट पलपलमा पैसा अवैध च्यानलबाट मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताएका छन्। शिक्षा मन्त्रालयमा वार्ताका लागि गएका शिक्षकका प्रतिनिधिहरूलाई सिंहदरबारको गेट पास नदिएपछि मन्त्री र शिक्षकको वार्ता भाँडिएको छ। यसअघि शिक्षा मन्त्रालयले वार्ताका लागि 25 जना आउने र उनीहरूलाई प्रवेश पास उपलब्ध गराउन भन्दै पत्र सार्वजनिक गरेको थियो। तर शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले भने उक्त नामहरू मन्त्रालय आफैले तयार पारेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय नामावली नेसी महासंघले तयार नगरेको बेहोरा जानकारी गराउँछौँ, उनले भनेका छन्। आज मिति 2082 वैशाख 12 गते नवनियुक्त मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौँ, अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष सानुबाई कार्कीले भने सिंहदरबार प्रवेश पास नपाएपछि फर्किएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रमा प्रतिस्पर्धा हुनु स्वाभाविक भएको बताएका छन्। भूकम्प स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिस्पर्धालाई स्वस्थता र सत्यमा आधारित स्वस्थताको माध्यमबाट अगाडि बढाउनु पर्ने उनले बताएका हुन्। उनले भने, आलोचना स्वागत छ र स्वागतयोग्य हुन्छ, तर आलोचना सत्यमा आधारित, तथ्यमा आधारित रचनात्मक आलोचना होस्, न कि झुटमा आधारित असत्य र भ्रामक एवं निराश निम्त्याउने खालको। नेपाली समाजलाई बाँड्ने विभाजित खालको होइन, राष्ट्रिय एकतामा आबद्ध गर्ने खालको होस्, यस कुरामा हामीले ध्यान दिनुपर्दछ, उनले भनेका छन्। उनले 2072 को भूकम्प जाँदाको परिस्थिति संविधान निर्माणको कामको अन्तिमतिर भएको स्मरण गरेका छन्। उनले भने, हामीसँग अत्यन्तै तितो अनुभव थियो। एउटा संविधान सभा 4 वर्षको कार्यकाल पूरा गरेर संविधान दिन असफल भएर टुङ्गिएको थियो। धेरै मेहनत र धेरै कठिनाई पार गर्दै र धेरै व्यवधानहरू पन्छ्याएर हामी संविधान निर्माण गर्न हामी अन्तिम चरणतिर दृढ सङ्कल्पका साथ गएका थियौँ। भूकम्पले त्यसै बेला गयो, देशले ठूलो क्षति बेहोर्नु परेको थियो, उनले स्मरण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्थाको कुरा गर्नु लोकतन्त्रको विरोध गर्नु नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसंस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्यो भन्ने गलत भाष्य निर्माण भइरहेको उनले बताएका हुन्। उनले भने राजसंस्था र प्रजातन्त्र एकअर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन् जहाँ लोकतन्त्र र राजसंस्था सँगसँगै छन्। त्यसैले राप्रपाले यहाँ राजसंस्थाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरोधमा होइन, यो गलत भाष्य निर्माण नगरियोस्। लोकतन्त्रको पक्षमा को भन्ने कुरा व्यवहारमा देखाउनु पर्ने उनले बताएका छन्। उनले सरकारले अहिले विपक्षीहरूलाई निरङ्कुशतावादी व्यवहार देखाएको आरोप समेत लगाएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्टन गरेर देश बन्दैन भनेपछि धेरैले उनको यो कटाक्ष आफ्नै प्रमुख अर्थात् मेयर बालेन्द्र शाह बालेनप्रति लक्षित रहेको लक काटेका छन्। सत्तारूढ नेकपा एमाले बिहिबार काठमाडौँमा आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रमलाई सम्बोधन गर्दै उपमेयर सुनिता डङ्गोलले भनेकी थिइन्, अहिले हामी देख्छौँ धेरैले स्टन गर्नुहुन्छ, तर स्टन गरेर देश बन्दैन। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्दछ, काममा इमान्दारिता हुनुपर्दछ। स्मरण रहोस्, बालेन्द्र हर्क दुवै स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा विजय भएका व्यक्ति हुन्। यस विषयमा धरानका मेयर हर्क साम्पाङले सुनिता विरुद्ध सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। मेयर साम्पाङले बालेन नबोल्ने भएकाले सुनिताले हेपेको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, सुनिताजी बालेनजीले बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईको पार्टीले नि यस्तो स्टन गरे भए न म आउँथे न बालेन शाह, हर्क साम्पाङले सुनिता डङ्गोलप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। दशौं भूकम्प स्मृति दिवस मनाउन प्रचण्ड आउँदैछन् भन्ने कुरा गोर्खाको बारपाकी रोशनी गलेले बुधबार बिहान थाहा पाइन् वडाध्यक्ष मार्फत। उनले प्रचण्डलाई मायाको चिनो स्वरूप भेडाको ऊनबाट बनेको हाफकोट दिने इच्छा गरिन् र शुक्रबार बिहानै प्रचण्ड बसेको होटलमा पुगेर प्रचण्डलाई त्यो कोट लगाइदिइन्। स्थानीय भाषामा उक्त कोटलाई फुतुङ भनिन्छ। उक्त कोट उनी आफैले बनाएकी हुन्। 77 वर्षकी रोशनी आमालाई कोट सिलाउन 3 दिन लाग्यो। यो सिलाउन मलाई 3 दिन लाग्यो उनले भनेकी छन्। म मरेर गए पनि आमाको चिनो भनेर सम्झना रहिरहोस् भनेर उहाँलाई यो दिएकी हुँ। कोट लगाइदिएपछि प्रचण्डले आफूलाई धन्यवाद भनेको उनले सुनाएकी छन्। सँगै नारायण काजी श्रेष्ठ पनि आउँछन् भन्ने रोशनी आमालाई थाहा नै भएन। कोट दिन जाँदा प्रचण्डसँगै नारायण काजीजीलाई पनि देखेपछि मनमा केही खिन्नता भएको उनले बताएकी छन्। ऊ आउँछ भन्ने थाहा भएन, तत्काल सिलाउन नभ्याइने भनेर दिन सकिन, प्रचण्डलाई मात्र दिएको भनेर उसलाई चित्त दुख्यो होला उनले भनेकी छन्। तर अघिल्लो वर्ष भूकम्प स्मृति दिवसकै कार्यक्रममा आएका बेला नारायण काजीलाई राडी दिएको रोशनीले सुनाएकी छन्। प्रचण्डलाई मायाको चिनो स्वरूप दिएको कोटको बजार मूल्य करिब 25,000 पर्ने उनले बताएकी छन्। सत्ताको नेतृत्वकर्ता नेकपा एमाले मुलुकमा अराजकता र अस्थिरता चाहने शक्तिहरूले नेपाली समाजलाई अस्थिर बनाउन खोजिरहेको बताएको छ। आजबाट सुरु भएको प्रतिनिधि सभाको बजेट अधिवेशनमा पार्टीका तर्फबाट धारणा राख्दै एमाले सांसद गोकर्णराज विष्टले अराजक र अस्थिरतामा मुलुकलाई लैजाने प्रयासलाई संवैधानिक कानुनी तरिकाबाट समाधान गरिने बताउनु भएको छ। अराजकता र अस्थिरता चाहने शक्तिहरूले नेपाली समाजलाई अस्थिर बनाउन खोजिरहेका छन्। विष्टले पार्टीका तर्फबाट प्रतिनिधि सभामा धारणा राख्दै भने उनीहरूलाई संवैधानिक कानुनी तरिकाबाट समाधान गर्दै व्यवस्था र संसदीय मर्यादालाई बलियो बनाउन सकिन्छ। सरकार त्यो बाटोमा अगाडि बढ्नुपर्छ उनले भनेका छन्। विष्टले उत्पन्न भएका अनेक सङ्कटहरूको समाधान लोकतान्त्रिक व्यवस्थाबाटै समाधान गर्नुपर्ने बताएका छन्। निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई सरकारी प्रतिष्ठान सरह नै निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने माग गर्दै सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरूले ओपीडी सेवा ठप्प पारेका छन्। आकस्मिक र सघन उपचार बाहेकका सेवा बहिष्कार गर्न बिहिबार नेपाल चिकित्सक संघले आह्वान गरेको थियो, जसका कारण काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा आज ओपीडी सेवा प्रभावित भएको छ। वीर अस्पतालका आवासीय लगायतका अन्य सिनियर चिकित्सक आन्दोलनमा साथ दिनका लागि माइतीघर मण्डला पुगेका थिए, जसका कारण ओपीडी सेवा सञ्चालन भएको छैन। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले शुक्रबार ओपीडी सेवा सञ्चालन गर्न नसकिएको बताएका छन्। हिजो अनलाइन मार्फत टिकट काटेका केही बिरामीलाई ओपीडीमा हेरियो, तर अन्य बिरामीलाई हेर्न सकिएन, डाक्टर शर्माले भनेका छन्। चिकित्सक आन्दोलनमा जाँदा सेवा प्रभावित भएको छ। शर्माका अनुसार भर्ना भएका र आकस्मिक रूपमा आएका बिरामीलाई जसोतसो सेवा दिइएको छ। आइतबार पनि यो समस्याको हल ननिस्किए स्वास्थ्य सेवा पूर्ण रूपमा प्रभावित हुन सक्ने देखिएको छ, शर्माले भनेका छन्। वीर अस्पतालमा दैनिक 2000 भन्दा बढीले ओपीडी सेवा लिने गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सरकार परिवर्तनको हल्ला सत्य नभएको बताएकी छन्। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच टेलिफोन कुराकानी समेत भएको उनले जानकारी दिइन्। थाइल्यान्डको बैंककबाट आज स्वदेश फर्किएकी मन्त्री राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सरकार परिवर्तनको हल्लाबारे सोधेका थिए। सो जिज्ञासामा उनले मनोरञ्जनका लागि हल्ला चलाइएको बताएकी छन्। तपाईँहरूले आफै भन्नुभयो हल्ला भनेर उनले प्रश्नकर्ता पत्रकारलाई भनिन्। अलिकति इन्टरटेनमेन्टका लागि पनि यस्ता न्युजहरू आउने गर्छन्।
सरकार परिवर्तनबारे आएका समाचार हेरेर आफू छक्क परेको पनि उनले सुनाएकी छन्। उनले थपिन, सरकार परिवर्तन त नेपालभित्रै बसेर गर्ने होला, विदेशमा गएर त यहाँको सरकार परिवर्तन हुँदैन। सरकारका विषयमा बिहिबार बेलुका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच कुराकानी पनि भएको आर्जुले जानकारी दिएकी छन्। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनमा कुनै समस्या नभएको जिकिर गरेका छन्। गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन, देउवाले भने। उनले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको पनि बताएका छन्। सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको हो थाहा छैन मलाई, देउवाले भने। सत्तारूढ दल नेपाली काङ्ग्रेसमा भित्र अहिले सरकारप्रति विभिन्न खालका आलोचनाहरू हुने गरेका छन् र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकार परिवर्तन हुने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले काङ्ग्रेस एमाले मिल्दा देशको अवस्था झन बिग्रिएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अर्यालले दुई दल मिल्दा सुशासन कायम र भ्रष्टाचार अन्त्यको कल्पना गर्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। उनले भने, ती दल मिल्दा त बिग्रदो रहेछ, सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्था पुग्यो। अर्यालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै संवैधानिक व्यवस्था बाहिर गएर जबरजस्ती गरे देश द्वन्द्वमा धकेलिने बताएका छन्। हाम्रो संविधानले कसैको आगमन र बहिर्गमनका लागि वैधानिक बाटो निर्दिष्ट गरेको छ। त्यसको प्रयोग गरी जनमत मार्फत जो पनि शासनमा आउ आउ गर्न सक्छन्, उनले भने। योभन्दा अर्को बाटो कसैले सोचेको र त्यसमा जबरजस्तीको प्रयास भयो भने फेरि मुलुक द्वन्द्वतर्फ उन्मुख हुनेमा हामी सबैले ख्याल गर्नुपर्दछ, उनले भनेका छन्। चालु आर्थिक वर्ष 2081-82 मा कुल 64 अर्ब 54 करोड बजेट ल्याएको बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा बजेटको आकार घटाउने गृहकार्य सुरु गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 55 अर्ब रुपैयाँको सिलिङ तोकेर मन्त्रालयहरूलाई पठाएको प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले बताएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउन सुरु गरेको प्रदेश सरकारले 55 अर्बको सिलिङ बजेट तोकेको हो। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले राजस्व सङ्कलन र बजेट खर्च तथा योजना कार्यान्वयनको मूल्याङ्कनसहित 55 अर्ब रुपैयाँको सिलिङ पठाएको जानकारी गराएको छ। अब अन्तिममा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका गृहमन्त्री अमित शाहले शुक्रबार सबै राज्यका मुख्यमन्त्रीहरूलाई बोलाएर आफ्ना राज्यमा रहेका पाकिस्तानी नागरिकहरूलाई देश निकाला गर्न निर्देशन दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार गृहमन्त्री शाहले शुक्रबार दिउँसो सबै राज्यका मुख्यमन्त्रीहरूसँग बैठक गरी आफ्ना राज्यमा रहेका पाकिस्तानीहरूलाई चाँडोभन्दा चाँडो आफ्नै देशमा फर्काइदिन निर्देशन दिएका हुन्। यसैबीच जम्मू कश्मीरको पहलगाममा आतंकवादी आक्रमण भएको 3 दिनपछि भारतीय सेनाले ठूलो कारबाही गरेको छ। जम्मू कश्मीरका त्राल र अनन्तनागको बीजबेहरामा दुई लस्कर आतंककारीको घरमा सर्च अभियान सञ्चालन गर्दा विस्फोट भएको र आसिफ शेख र आदिल थोकरको घर पूर्ण रूपमा ध्वस्त भएको दैनिक भास्करले जनाएको छ। अभियानका क्रममा सेनाले बान्दीपोरामा भएको मुठभेडमा सुरक्षा बलले एक आतंककारीलाई मारेको पनि समाचारमा उल्लेख छ। यस क्रममा दुई सैनिक घाइते भएका छन्। अप्रिल 22 दिउँसो पहलगामको बैसरन उपत्यकामा आतंककारीहरूले पर्यटकमाथि गोली चलाउँदा 26 जना मारिएका थिए। हवस् त, नेत्रखबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।